विकास भनेको ठुल्ठुलो योजना, ठुल्ठुलो भवनहरू बनाउने, बाटाघाटा बनाउने मात्र होइन, मनमुटुलाई छुन सक्ने विकासतर्फ हामीले अगाडि बढाउनु पर्दछ। यदि तिर्न सकिनछु गुणले गुणलाई भने मैले बैगुण चाहिँ गर्न जानेको छैन। दिनरात नभनी, अप्ठ्यारो सजिलो नभनी, थकाइ नभनी, निद्रा नभनी, भोक नभनी, तिर्खा नभनी, जसरी यो विगतको निर्वाचनको क्रममा यहाँहरूले खटिरहनु भएको छ, लगभग एक महिनाभन्दा लामो समय यहाँले जुन समय दिनुभएको छ, जुन परिश्रम परिसीना दिनुभएको छ, त्यसको बदलामा अबको 5 वर्ष पूर्ण रूपबाट यहाँहरूको सेवामा म सदैव समर्पित रहने कुरा हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय मान्यजनहरू, राजनीति पेसा होइन, राजनीति सेवा हो। यो कुरालाई मैले राम्ररी जानेको छु। अर्को कुरा के पनि जानेको छु, के पनि बुझेको आफ्नै ठाउँमा छँदैछ। विकास भनेको ठुल्ठुलो योजना, ठुल्ठुलो भवनहरू बनाउने, बाटाघाटा बनाउने मात्र होइन, हामीले जनजीवनसँग प्रत्यक्ष रूपबाट छुने, जनजीवनलाई छुन सक्ने, जनजीवनको मुटुलाई, मनमुटुलाई छुन सक्ने विकासतर्फ हामीले अगाडि बढाउनु पर्दछ। आदरणीय मान्यजनहरू, यहाँहरूको सिपाही, यहाँहरूको आशीर्वादले प्रतिनिधि सभामा जाँदै गर्दा यिनै विषयवस्तुहरूलाई म तड्कार रूपमा र प्रखर रूपमा त्यहाँ राख्न सक्षम छु भन्ने म सङ्कल्प गर्न चाहन्छु। मान्यता छ, त्यो शास्त्रीय मान्यतालाई मैले राम्ररी बुझेको छु। यसकारणले यहाँहरूको सेवामा समर्पित रहँदै गर्दा मैले कुनै पनि प्रतिफलको आश अहिलेसम्म गरेको छैन र अब पनि गर्नेवाला छैन। त्यसकारणले निस्वार्थ रूपबाट आदरणीय पाँचथरवासी तमाम दाजुभाइ तथा दिदीबहिनीहरूको सेवामा मैले आफ्नो जीवनलाई समर्पित गर्न पाउनु मैले अहोभाग्य ठानेको छु। त्यही भाग्यको कारणले आज नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार सिफारिस भई केन्द्रबाट निर्णय भएर निर्वाचनमा लाग्दै गर्दा जुन माया, स्नेह र आशीर्वाद देखाउनु भएको छ, त्यसलाई मैले जीवनभरि भुल्ने छैन। मैले सकेसम्म गुणलाई गुणले तिर्ने गरेको छ। यदि तिर्न सकिनछु गुणले गुणलाई भने मैले बैगुण चाहिँ गर्न जानेको छैन। आदरणीय मान्यजनहरू, यही कुरामा यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। पाँचथर जिल्लाका पर्यटनको विकासदेखि लिएर, पाँचथर जिल्लाका पूर्वाधारका विकासदेखि लिएर शैक्षिक स्वास्थ्य क्षेत्रमा रहेका तमाम समस्याहरूलाई मैले नजिकबाट हेरेको छु, नजिकबाट भोगेको छु। एउटा गाउँको सानो कुनामा दुध धोएर 4 लिटर तेल डेरीमा पुर्याउँदै गर्दा मोटरसाइकलको पछाडि लाँदा बाटो अप्ठ्यारो भएर डेरीमा लगेको 4 लिटर तेल पोखिएर नोक्सानी सहन नपरोस्। जरुरी छ हरेक कुराहरूलाई सकारात्मक रूपमा चिन्तन गरेर, सकारात्मक रूपमा विश्लेषण गरेर, सकारात्मक रूपबाटै त्यसको निष्कर्ष निकाल्नको निम्ति हामी लागि पर्नुपर्दछ भन्ने कुरा मैले राम्ररी बुझेको छु।